ट्रङ्कलाइन बक्यौता विवादलाई लिएर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र उद्योगीबीच उत्पन्न विवाद अझै सेलाएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले विद्युत् बक्यौता विवादको विषयलाई झन जटिल बनाएको छ। 25 कार्तिकमा बसेको मन्त्रिपरिषद बैठकले लाइन काटिएका उद्योगमा तत्काल लाइन जोड्ने र टीओडी मिटरको तथ्याङ्कका आधारमा 15 दिनभित्र उद्योगीबाट बक्यौता उठाउन प्राधिकरणलाई निर्देशन दिने निर्णयसँगै यो विवाद थप जटिल बनेको हो। मन्त्रिपरिषद बैठकले दिएको 15 दिन समय अवधि सकिए पनि हालसम्म प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विवादित बक्यौता उठाउन सकेको छैन। प्राधिकरणको सञ्चालक समितिको बैठकले नै 15 दिनभित्र विद्युतको बक्यौता नउठे पनि लाइन नकाट्ने भनेर निर्णय गरेको थियो। सञ्चालक समितिले लाइन नकाट्ने निर्णय गरेपछि कुलमानले पनि अन्य उपाय खोजिरहेका छन्। त्यसैले गत बुधबार प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले नेपाल राष्ट्र बैंकलाई बक्यौता नतिर्ने 34 उद्योगको बैंक खाता रोक्का गर्न पत्र लेखेका छन्। तर राष्ट्र बैंकले खाता रोक्का बारे हालसम्म कुनै निर्णय गरेको छैन। यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कुलमानलाई दबाब दिन प्राधिकरणमै कार्यकक्ष बनाएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने विषयमा सरकार र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङबीच टसल देखिरहेका बेला ऊर्जा मन्त्री खड्काले प्राधिकरणमै आफ्नो कार्यकक्ष बनाएका हुन्। प्राधिकरणको अध्यक्ष मन्त्री हुने भए पनि कार्यकक्ष नै बनाएर आफै बस्न थालेको यो पहिलो पटक हो। यति मात्र होइन, डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद समाधान गर्न भन्दै ऊर्जा मन्त्री खड्काले उद्योगका नाममा जारी गरेको बिल भेरिफाई गर्न भन्दै 2 मङ्सिरमा एउटा समिति गठन गरेका छन्। महसुल विवाद निरूपण गर्ने निकायका रूपमा विद्युत नियमन आयोग हुँदाहुँदै मन्त्री खड्काले कानुनी हैसियत बिनाको समिति गठन गरेका हुन्। यो विषय समाधान विद्युत नियमन आयोगले गर्ने भनेर विद्युत नियमन आयोग ऐन 2074 को दफा 18 मा उल्लेख छ। यस्तै विद्युत नियमन आयोग नियमावली 2075 मा विवाद समाधान गर्न दाबी खुलेको मूल्यको विवाद भए दाबी मूल्यको 5% र दाबी मूल्य नखुलेको भए आयोगले तय गरेको मूल्यमा तोकेर आयोगमा निवेदन दिएपछि 90 दिनभित्र निरूपण गर्नुपर्ने भनिएको छ। तर कुनै पनि उद्योगीले अहिलेसम्म आयोगमा निवेदन नै नदिएको बताउँछिन् विद्युत नियमन आयोगकी प्रवक्ता मनदेवी श्रेष्ठ।
होइन, यहाँ निवेदन दिएर मात्र भएन कि निवेदनसहित शुल्क पनि बुझाउनुपर्छ। त्यो शुल्क लिएर चाहिँ आउनु भएको छैन, त्यही भएर समाधान भनेर चाहिँ हामी गएको छैनौँ अहिलेसम्म। जनरल निवेदनहरू त छ होइन, तर त्यसरी विवादै समाधान गर्ने भन्ने टाइपको चाहिँ पैसासहितको शुल्कसहितको चाहिँ आएको छैन।
उद्योगीहरूले नियमन आयोग भन्दा पनि महसुल नतिर्ने बहानामा राजनीतिक लबिङलाई तीव्रता दिँदै आएका छन्। उद्योगीको लबिङको पक्षमा लागेर ऊर्जा मन्त्री सहित सरकार नै प्राधिकरणलाई महसुल उठाउन नदिने पक्षमा लागेको देखिन्छ। प्राधिकरण र उद्योगी बीच डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवाद 2072 देखिकै हो। अहिले पनि सरकार र मन्त्रीले समस्या समाधानको साटो आगोमा घिउ थप्ने काम गरिरहेका छन्। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।